अब हाम्रो त ठुलो क्षति भयो, हामी अब अन्धकारमा पऱ्यौँ, हाम्रो वज्रपात पर्यो, दुःखद घटना भयो।
यो त यो जस्तो ठुलो क्षति त सानो क्षति हो र यो त।
यो चाहिँ घटना चाहिँ हामीले अब सम्हालि नसक्नु छ। अब पारिवारिक स्थिति पनि नाजुक छ, किनभने ऊ बाहेक उसलाई चाहिँ उसको सानो बच्चा छ, अब 7 वर्षको बच्चा छ, श्रीमती, अब सबै कुरो होइन, अब जेठो बाठो त्यही नै हो, उही नै हो, उसैको चाहिँ भरमा सबैजना चलिरहेका हिँडिरहेका थिए।
श्रीमतीलाई सम्हाल्न सकेको छैन,
त्यो स्थितिले गर्दाखेरि
उसको पछाडि हिँडिरहेको थियो सबैजना, उसले नै हो सबै व्यवहार चलाउने।
अहिले चाहिँ हामीले एउटा होनहार व्यक्तित्व गुमाएका छौँ।
गुमायौँ हामीले आज, गुमाउन पायौँ।
अब किनभने परिवारलाई, देशलाई सम्बन्धित अब देशको जनताको सेवा गर्ने अब एउटा जाने अब व्यक्तिलाई पनि अब सेवा गर्नलाई अब उसको अङ्ग रक्षण खटाइयो, ऊ गयो। अब योभन्दा चाहिँ 2-3 दिन अगाडि पनि अलिक बिरामी अवस्थामा रहेछ, अनि हस्पिटल भर्ना बिरामी।
बिमारीमै गयो नि बिचारा, बिरामी जान मन्त्रीले बोलाएको त जानु परेको,
अब उसले चाहिँ अब मन्त्रीले फोन गरेको रहेछ, फोन गरेपछि अब तिमी
उसले काट्न सकेन वचन।
नै जानुपर्छ मसँग भनेपछि अब उसले चाहिँ नाइ भन्नु सकेन। अब त्यो वचन काट्न नसक्दाखेरि अब अहिले यस्तो स्थिति भयो भनौँ न।
उहाँ के बिरामी हुनुभएको छ?
अहिले ज्वरो, रुगाखोकी ज्वरोको चाहिँ अलिकति उ भएर इन्फेक्सन भएछ होइन, अनि त्यसमा चाहिँ 2-3 दिन चाहिँ हस्पिटल भर्ना भएर डिस्चार्ज भएको रहेछ।
उहाँ ज्वरो आउने, रुगाखोकी लाग्ने यस्तै त हो नि अहिलेको।
अनि पछि अनि म त हामीलाई चाहिँ त्यति उ भएन, हामी अलिक टाढा टाढै बस्छौँ। पछि अनि मन्त्रीले नै फोन गरेर ल अब तपाईँ मसँग जानुपर्छ भन्ने कुरो भइसकेपछि अनि उसले हुन्छ म आउँछु।
अझ बेलुकै आऊ भनेको थियो, बिहान आउँछु भनेछन् उनले।
अनि बिहान चाहिँ नि ऊ गएको, अब गएको भए भयो, अब फर्किन।
उहाँको घरको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
अब घरको अवस्था भन्ने त मध्यम अब किसिमको हुन् भनौँ न, हामी अब हाइलाइटमा पनि छैन, अब साह्रै निम्न स्तरको होइन, मध्यम स्तरका मानिस हौँ हामी। अब साधारण अब खेती किसान गरेर खाने, अब बाबुआमा पनि अब अरू पनि त्यही हो। अब दाजुभाइमा एउटा भाइ छ, ऊ 2 भाइ र 3 बहिनी हुन्, 3 बहिनी 2 भाइ। र अनिखेर अब गाउँमा अब रामेछापको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ उसको घर छ। अहिले अब घरको स्थिति हेर्ने हो भनेदेखि त नाजुक नै छ नि। अब उसले घरमा ध्यान दिन पाएको छैन, थिएन, किनभनेदेखि अब 16-17 वर्ष 18 वर्ष भयो होइन, अब नेपाल आर्मीमै जाने अब सेवारत बसेको, अनि अब घरको स्थिति बिग्रे पनि अब यतापट्टि ड्युटीमा चाहिँ वफादारिता भयो। ड्युटीमा वफादारिता गर्ने व्यक्तिको घर बिग्रेको हुन्छ, घरमा चाहिँ स्थिति अब नाजुक अवस्था नै हुन्छ। अब भनेको बेला टाइममा चाहिँ अब बिदा मिल्दैन, छुट्टी मिल्दैन, गएर घरको परिस्थिति हेर्नलाई चाहिँ अब धेरै मिल्यो भने 15-20 दिन मिल्छ, त्यसपछि अनि फेरि तुरुन्तै फर्केर त्यत्तिकै छोडेर हिँड्नुपर्ने हुन्छ। अब कुनै पनि काम सुरु गर्नु भने त्यत्तिकै अधुरै छोडेर हिँड्नुपर्ने स्थिति नै हुन्छ। अब यहाँ खटाएको बेलामा अब जानुपर्ने स्थिति नै हुन्छ। अब बोलाउँछ, बोलाएपछि तुरुन्तै छोडेर जस्तो छ त्यस्तै छोडेर हिँड्ने स्थिति भएकोले गर्दाखेरि घरको स्थिति पनि अलिकति नाजुकै छ। र अनि योभन्दा 6 महिना अगाडि अब बुवा बित्नुभयो। अब बुवा बितेपछि अब आमाको पनि अब स्थिति त्यस्तै छ, आमा पनि एक्लै गाउँमा बसिराख्नु भएको छ। अनि त्यो भएर अहिले हेर्दाखेरि अब पारिवारिक स्थिति पनि अलिकति निम्न स्तर नाजुक नै देखिन्छ। र अब यतापट्टि अब पनि अब कोठा लिएर बसेका छन्, घर बनाएको छैन, यहाँ घर छैन, कीर्तिपुरमा बसेका छन्। अब श्रीमती र एउटा छोरा छ, सानो एउटा छोरा 7 वर्षको भयो होला। अनि त्यही छ परिस्थिति। अब
उहाँको आमा आउँदै हुनुहुन्छ काठमाडौँ?
आमा चाहिँ अब झिकाइएको छ, अब आउँदै हुनुहुन्छ होला, गाडीमा आउँदै हुनुहुन्छ होला। अब सबले सुविधा दिएर चाहिँ अब विभिन्न पहुँचवालाहरूले त अब हेलिकप्टर कुनै पनि साधन प्रयोग गर्छन्, तर उनलाई त्यो मिलेन हामीलाई भनौँ न, त्यो मिलेन। आफ्नै व्यवस्थाले अब कसरी दुःख सुख आउँदै हुनुहुन्छ होला।
तपाईँको र उहाँको नाता चाहिँ के हो?
मेरो भतिजो भाउजू, मेरो श्याम घिमिरे।
भतिजा। यहाँको शुभ नाम? श्याम घिमिरे।
त्यसो अब उहाँ बित्नुभयो, सरकारले अब उहाँलाई चाहिँ कस्तो क्षतिपूर्ति दियोस् भन्ने तपाईँ आफन्तहरूको चाहिँ चाहना छ?
क्षतिपूर्ति त अब सरकारी नियमअनुसार दिएला हामीले माग अनुसार, हाम्रो त माग त धेरै हुन्छ नि होइन, माग अनुसार चाहिँ दिन सक्छ सरकारले। सरकारले त अब त्यही उसको नियमअनुसार दिन्छ। अब सरकारले त अब छोरा सानो छ, त्यसलाई चाहिँ नि अब पढाइदिनु पर्यो राम्रोसँग होइन, निःशुल्क पढाइदिनु पर्यो, श्रीमतीलाई चाहिँ जागिर दिनु पर्यो। अब चाहिँ अब उसको चाहिँ पुरा अब आर्मीमा के छ भनेदेखि अब श्रीमतीले आधा, श्रीमान नभएपछि आधा पेन्सन खाने ऊ छ, अब तर पुरा चाहिँ नि अब पुरै दिनुपर्छ, त्यो त बगाइदा हुनैपर्छ।
त्यो चाहिँ पुरै दिनु पर्यो। त्यो चाहिँ पुरै दिनु।
किनभनेदेखि हाम्रो माग चाहिँ अनि त्यो पेन्सन पनि पाइसकेको छ, अब उसको आजीवन अर्कोलाई चाहिँ दिने पनि छैन, अब होइन, बाँड्ने पनि छैन होइन।
पुरो भएन भने फेरि त्यहाँनिर त फेरि छैन, कसैलाई बाँड्ने छैन, भाग लाग्ने छैन, उसलाई आजीवन उसलाई पेन्सन दिनु पर्यो।
बाबुको पेन्सन दिएर पनि फेरि बुढीलाई पनि दिनुपर्छ, त्यो छोराको पनि व्यवस्था गरिदिनुपर्छ।
होइन, होइन, त्यही त भन्दैछौँ हामीले त्यो हामीहरू माग त्यो हो।
त्यो हाम्रो चाहिँ भनाइ त्यो हो। किनभनेदेखि हामीहरूले चाहिँ अब जति पनि अब श्रीमानले चाहिँ पेन्सन खान्थ्यो,
अब हाफ पेन्सन खान्थ्यो भने श्रीमतीलाई पुरै पेन्सन
पुरै पेन्सन दिनुपर्छ होइन। र अनि छोरालाई चाहिँ नि
पढाइदिने, खर्च अब गर्ने, कहाँ कति पढ्छु भन्छ उसले पढाइदिनु, त्यति हो हाम्रो माग।
खर्च चाहिँ नि दिनुपर्छ, पढाइदिनुपर्छ, डिग्रीसम्म पढाइदिनुपर्छ।
अनि बुढी आमालाई हेर्ने,
किनभने यो कस्तो छ भन्नुहुन्छ भनेदेखि अब एकदम ड्युटीमा पऱ्यो नि त होइन, अन the spot होइन, अन the spot ड्युटीमा परेपछि त त्यो पाउनेलाई चाहिँ सरकारले अब राज्यले दिनुपर्ने फेसिलिटी कुनै पनि कम्प्रोमाइज गर्नु भएन।
ऊ त ड्युटीमा कार्यकर्ता नै उसको प्राण गयो नि त।
This is Nepal Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.